दर्शक प्रेम नमस्कार। आज हामीसँग नेपाल लिबरल पार्टीका सभापति राजनीतिक विश्लेषक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। उहाँसँग देशको अन्तर्राष्ट्रिय राजनीतिका विषयमा आज हामी कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
19 लाख नेपालीहरूको बिचल्ली, उनीहरूले पठाएको करले यो देश चल्ने, देशका कर्मचारीले तलब खानुपर्ने, देशका प्रधानमन्त्रीले पनि तलब खानुपर्ने, उच्च ओहदामा बसेर चाहिँ उनीहरूले पठाएको रेमिटेन्सले मजाले तलब खानुहुने, तर तिनै 19 लाख जनता समस्यामा पर्दाखेरि चाहिँ काहीँ कतै पनि उनीहरूप्रति अलिकति पनि सहानुभूति पनि प्रकट नहुने, प्रकट त फेसबुकमा लेखिने तर व्यावहारिक काम चाहिँ नहुने। कसरी हेर्नु भएको छ तपाईँले?
होइन, जनता जब गाई हुन्छन्, गाई भएपछि त गाईलाई के गर्छौँ हामी, होइन? अलि विवेकशील किसान रहेछ भने उसले घाँस पनि हाल्छ र दुध दुन्छ। अब एकचोटिलाई मात्रै कुनै एउटा पाले राख्यौँ भने त उसले घाँस नहालिकन दुध मात्रै दुन्छ नि त। हो, जनता चाहिँ तिनै जनता हुन् जो दुध दिन्छन् मात्रै, तर तिनलाई फिड गर्नु पर्दैन, किनकि ती त गीत गाउँछन् नि त नेताहरूको, जय केपीजी, केपी बा भन्छन्, आर्जु भाउजू, शेरबहादुर दाई भन्छन्, गगन दाई भन्छन्, रवि दाई भन्छन्, कमरेड भन्छन्, होइन, एकदम अभिवादन भन्छन्।
रवि दाई भन्छन्, कमरेड भन्छन्, लाल सलाम अभिवादन,
ती त दुहुनु गाई हुन् नि त, होइन, ती त दास हुन् नि त। त्यसैले अहिलेसम्म दासताको जन्जिरबाट नेपालीहरू बसिरहे र उनीहरूले के बुझेका छन्, जनताले के बुझे, के अहिले अभ्यास गरिरहेका छन् भने हामीले कमाउने हो, नेतालाई पाल्ने हो। उनीहरूले बुझेको त्यही छ। त्यही अनुसार अहिले देश चलिराखेको छ, होइन? रेमिटेन्स नपठाउने हो भने तपाईँले भनेको जस्तै देश त चल्दैन, होइन? उनकै रेमिटेन्सबाट कर्मचारीले तलब खान्छन्, उनकै रेमिटेन्सले नेताले, होइन, बङ्गला बनाउँछ, महँगो गाडी चढ्छ, विदेशमा उपचार गर्छ।
महँगो गाडी चढ्छ।
तर तिनको लास आउँदाखेरि लास जलाउनदाखेरि पशुपतिमा पैसा उनीहरूले राखेको छ, फेरि नेताहरूले राखेको छ, त्यसलाई अनि सलामी गर्छ त्यही जनताले। त्यसैले जनता जबसम्म पिठ्यौँ फर्काएर समस्याको समाधान नगरिकन पिठ्यौँ फर्काउँछ, समस्यादेखि भाग्छ र देश छोडेर बाहिर जान्छ, अनेक नाममा, रोजगारी भएन भन्ने नाउँमा, शिक्षा भएन भन्ने नाउँमा, होइन, स्वास्थ्य यहाँ छैन भन्ने नाममा। अनि बनाइदिने चाहिँ कसले त? उसले बनाउनु पर्ने होइन, ऊ यहाँ फाइट गर्नु पर्दैन, किनकि यो देश त सबैको साझा हो नि त।
हो,
उसले त्यो कुरो बुझ्नु पर्यो नि त जनताले। त्यसैले म यहाँ धेरै नेतालाई मात्रै दोष दिने पक्षमा छैन, हामी जनता पनि त्यत्तिकै दोषी छौँ, त्योभन्दा बेसी दोषी छौँ, किनकि यो देश हाम्रो हो भनेर हामीले फिलै गरेनौँ नि। जति गगनजीको हो, जत्तिकै केपीजीको हो, जति रविजीको हो, त्यो मेरो पनि हो भनेर हामीले सोचेनौँ नि त आजसम्म। फलस्वरूप के गर्यौँ, तिनलाई पाल्नको लागि हामी बाहिर गयौँ। दुई किसिमले तिनका परिवार, नेताको परिवार पनि तिनी मजदुरहरूले जो विदेशमा गएका छन् उनले पाल्नुपर्छ र आफ्नो परिवार पनि हेर्नु छ, होइन? त्यसैले तिनलाई त बढी समस्या त छ त। अब युद्धग्रस्त क्षेत्र हो, गल्फ कन्ट्री भनेको कहिल्यै शान्ति क्षेत्र होइन, त्यो जहिले पनि युद्ध भइरहने क्षेत्र हो। अब काम ती छ, ती गएका छन्, के को नाउँमा भन्दा रोजगारी छैन, होइन, सन्तान पाल्नुपर्छ, उपचार गर्ने पैसा छैन, होइन, छोरछोरी पढाउने पैसा छैन, त्यसैले म जान्छु भनेर जुन आरोपका साथ, होइन, जनताहरू गएका छन्, विभिन्न मानिसहरू विभिन्न देशमा गएका छन्। कमजोरी चाहिँ हाम्रै छ, तिनै जनताको छ।
जनताकै कमजोरीको कारणले गर्दा आज पट्याक पट्याक पड्किराख्दाखेरि हतियारहरू होइन, मिसाइलहरू पड्किराख्दाखेरि पनि, आँखा अगाडि पड्किराख्दाखेरि पनि हेरेर बस्नुपर्ने बाध्यता हो, आफ्नै कारण।
एक्ज्याक्टली, आफ्नै कारण हो, आफ्नै कारण हो। यहाँ हराइदिनु पर्यो नि त, ठाउँको ठाउँ 5-5 वर्षमा चुनाव हुन्छ, त्यो चुनावमा कसलाई कसलाई हराउनु पर्ने हो? केपीलाई हराउनु पर्ने हो कि रविजीलाई हराउनु पर्ने हो कि शेरबहादुरजीलाई, गगनजीलाई, कसलाई हराउनु पर्ने हो, कसलाई ल्याउनु पर्ने हो? त्यो क्षमता त जनतालाई त्यो अधिकार त प्राप्त गरेका छन् नि त, होइन? त्यो एक्ज्याक्टली
नेपालमै बसेर विद्रोह गर्नु पर्थ्यो, नेपालमै बसेर चाहिँ उद्योग खोल्न भनेर चाहिँ एक किसिमले एकजुट हुनुपर्थ्यो, पार्टीको पछि लाग्नु हुँदैन थियो भन्ने तपाईँको तर्क हो?
एक्ज्याक्टली एक्ज्याक्टली हिजो अस्ति जेनजी विद्रोह भयो, होइन, होइन, जेनजी आगो लाउँदै हिँडे जेनजीका साथीहरू, भाइ बहिनीहरू, होइन?
हो,
अनि चेन्ज चाहिँ के आयो त?
चुनाव हुँदैछ नि त।
त्यो चुनाव त 84मा भइहाल्थ्यो नि, हुँदैन थियो र?
त्यो पनि हो, त्यो पनि हो।
82मा आयो, के चेन्ज आयो त, होइन?
हो,
त्यसैले हामीले फेरि केपीजीलाई हटाउनलाई यत्रो आगो बाल्नुपर्छ र संसदबाट अल्पमत पार्दैपछि केपीजी त हटिहाल्थ्यो नि, प्रचण्ड त तिनचोटि हट्यो
अनि उनीहरू तिनजना त नसुध्रिने भयो नि त। केपी शेरबहादुर ओली, त्यसपछि गएर के अरे केपी शेरबहादुर, प्रचण्ड, माधव कुमार नेपालको वरिपरि नै चेयर घुम्ने भयो नि त।
होइन, निर्वाचनमा हराइदिया भए त घुम्नै पर्दैन थियो नि।
एक ठाउँका एक ठाउँ मात्रै त्यो भयो, एक ठाउँका जनताले जिताइदिएपछि फेरि त्यहीँ आउनु भयो उनीहरू। त्यसले गर्दाखेरि पनि समस्या भएको निर्वाचनको।
अब अहिले निर्वाचन हुँदैछ, त्यो निर्वाचनले संसदको सङ्ख्या त्यही राखेको छ, जो यति धेरै ठुलो संसदको सङ्ख्या छ होइन। संविधानमा धेरै ठाउँमा संशोधन गर्नुपर्ने छ होइन। हाम्रो यो के अरे प्रदेश संरचना हामीले नभत्काइकन सुखै छैन, किनभने जस्ता लङ्गा लफङ्गा गुन्डा जम्मै नेता हुने भए, प्रदेशका मुख्यमन्त्री हुने भए होइन, यसले जनताको ट्याक्स तिनले मिसयुज गर्ने भए, त्यसको ट्याक्सको अब्युज भयो होइन हो। त्यसैले हामीले हाम्रो अभ्यासले फेडरलिजमलाई तीन तहबाट हामीले दुई तहमा लानुपर्ने भयो। हामीले संविधान संशोधन गर्नुपर्ने थियो, निर्वाचन त्यसपछि गर्नुपर्ने थियो होइन। हामीले यत्रो धेरै ट्याक्स छ, यत्रा उद्योग धन्दा कल कारखाना खोल्न पाउने स्थिति छैन, हामीले त्यो सबैमा सुधार गरेर हामी जानु पर्थ्यो नि त, निर्वाचनमा जानु पर्थ्यो नि त, किनभने निर्वाचनले त समस्याको समाधान गर्नु पर्थ्यो नि त। त्यो त हुने स्थिति छैन नि त।
ठिकै छ। निर्वाचनको मुख्यमा फेरि निर्वाचनका गतिविधि कुराकानी गऱ्यौँ भने हामीलाई फेरि अहिले आचार संहिता उल्लङ्घनको पनि आउला डाक्टर साहब। हामी अन्तर्राष्ट्रिय राजनीतिकै कुराकानी गरौँ, यो अहिलेको जटिल अवस्था पनि हो। अब 19 लाख नागरिकहरूको एकातिरको समस्या छ, त्यो बाहेक विश्वका नागरिकहरू पनि एकातिर समस्यामा अल्झिएको अवस्था छ, समस्यै समस्या छ। ट्रम्पको सन्काको पाराले गर्दा आज इरानमाथि आक्रमण भएको छ, इरानले जवाफी आक्रमण गरिरहेको छ, जहाँ 9वटा देशमाथि ड्यामका ड्याम गोली आफ्ना मिसाइलहरू प्रहार गरिरहेको छ। यसले अन्तर्राष्ट्रिय राजनीति, नेपालको राजनीतिलाई कस्तो असर पार्ला?
पहिला कुरो हामीले के बुझ्नु पर्यो भने, तपाईँले पनि के बुझिदिनु पर्यो भने, हामी अमेरिकासँग युद्ध गरिरहेका छैनौँ,
छैनौँ, तर पनि समस्या त पर्छ हामीलाई पनि।
हामी इरानसँग पनि युद्ध गरिरहेका छैनौँ। त्यसैले र हामीले इरानसँगको द्वैत सम्बन्ध पनि एज it is छ हाम्रो, अमेरिकासँग पनि हाम्रो फ्रेन्डली रिलेसन, दौते सम्बन्ध, लामो दौते सम्बन्ध छ हाम्रो होइन, राम्रो बाइल्याटरल रिलेसन छ, डिप्लोमेटिक रिलेसन राम्रो छ, उसँग पनि हामीले सम्बन्ध विच्छेद गरेका छैनौँ र हामी अमेरिका वा इरानको विरुद्ध वारमा पनि छैनौँ।
छैनौँ हो, हामी हाम्रो स्वतन्त्रतामा छौँ एक किसिमले।
त्यसैले
ओके।
हामीले अमेरिकालाई गाली गर्नुपर्ने अथवा इरानलाई गाली गर्नुपर्ने कुनै कारण छैन। इरानलाई समर्थन गर्नुपर्ने वा इरानको विरोध गर्नुपर्ने, अमेरिकाको समर्थन अथवा इरान अमेरिकाको विरोध समर्थन गर्नुपर्ने कुनै जरुरत छैन। हाम्रो दुइटै फ्रेन्डली कन्ट्री हुन् र हाम्रो आकाङ्क्षा के छ भने दुइटै फ्रेन्डली कन्ट्रीहरू झगडा नगरिदिए हुन्थ्यो भन्ने हो। तर झगडा त भइसक्यो होइन। झगडा किन हुन्छ त भन्दाखेरि दुईवटा व्यक्ति झगडा त्यतिखेर गर्छन् जब interest, conflict of interest, interest बाझ्छ, स्वार्थहरू बाझिन्छन्, स्वार्थ बाझिएपछि झगडा हुन्छ। अमेरिकाको स्वार्थ इरानसँग मिलेन अथवा इरानको स्वार्थ अमेरिकासँग मिलेन, त्यसैले ती दुईटा देशहरू आज युद्धमा इन्भल्भ छन् होइन। त्यसमा इजरायलले एउटा रोल प्ले गरिरहेको छ अमेरिकाको पक्षमा, उसले एउटा माहौल तयार गरिदिएको छ। इजरायल र अमेरिका एकापट्टि छन्, इरान अर्कोपट्टि छ। त्यति मात्रै होइन, इरानलाई सम्भवतः चीन अथवा रुसको ब्याकअप छ, एउटा समर्थन उसले प्राप्त गरेको छ भने इजरायल र अमेरिकालाई ती वरिपरिका गल्फ कन्ट्रीका मुस्लिम देशहरू जस्तै कुवेत भयो, कतार भयो होइन, साउदी, यी देशहरूले उसलाई समर्थन गरिरहेका छन्।
सहयोग साउदी।
त्यसैले स्वाभाविक रूपमा दुईवटा शक्ति जब युद्धमा जान्छन् आफ्नो किसिमले अरू देशहरूको समर्थन लिन खोज्नु स्वाभाविकै हो, किनभने उनीहरूसँग त्यो हैसियत छ, कुवेतको हैसियत छ अमेरिकालाई समर्थन गर्ने अथवा विरोध गर्ने होइन।
हो हो।
तर नेपालले त्यो हैसियत तयार गरेका छैन, किनकि ग्लोबल पोलिटिक्समा नेपालको कुनै रोल छैन। कुवेतको छ, साउदीको छ, कतारको छ, अमेरिकाको छ, इजरायलको छ, इरानको छ, इराकको छ, तर नेपालले त्यो हैसियत तयार गरेको छैन।
कतारको छ।
जुन देशले ग्लोबल पोलिटिक्समा आफ्नो हैसियत तयार गरेका छैन त्यो देशले कुनै देशको पक्ष वा विपक्षमा बोल्नुपर्छ भन्ने कुनै जरुरत छ र?
होइन, छैन।
त्यसैले हाम्रो एउटै आवाज के हो भने हामी इरान र अमेरिकाको बिचमा पिसफुल सेटलमेन्ट चाहन्छौँ। नेपालको इच्छा त्यति मात्रै हो, पहिलो कुरो। त्यसैले हामीले यो एङ्गलबाट कुरा गर्दाखेरि अब हामीले अमेरिकाको ट्रम्पको विरोध पनि गर्नु परेन, आयतुल्ला खोमेनी मर्दाखेरि आँसु पनि चुहाउनु परेन, हामीलाई त्यो कुनै पनि जरुरत छैन, होइन?
परेन परेन, छैन छैन छैन।
र तपाईँलाई म अर्को कुरो भन्छु, आयतुल्ला अली खोमेनीलाई अमेरिकाले असासिनेट गर्दाखेरि दुई किसिमको आवाज इरानभित्र छ। एउटा आवाज समर्थनको छ, अर्को आवाज विरोधको पनि छ। विरोधीहरू पनि त्यत्तिकै सशक्त छन् र आयतुल्ला खोमेनी मार्दाखेरि डेमोक्रेसी बलियो हुन्छ, डेमोक्रेसीको उदय हुन्छ र हामी पनि लिबरल डेमोक्रेसीमा जान चाहन्छौँ भन्ने ठुलो जमात इरानभित्र छँदैछ र लिबरल डेमोक्रेसीमा लानुपर्छ भनेर पश्चिमाहरू, युरोप अमेरिकाहरू त्यसमा लागेकै छन् र त्यो शक्तिलाई उनीहरूले समर्थन गरि नै रहेका छन्।
गरि नै रहेका छन् छन् छन्।
त्यसैले हामीले एक पक्ष रूपमा ट्रम्पको विरोध गरेर अथवा अमेरिकाको विरोध गरेर, जुलुस गरेर, नाराबाजी गरेर जुन तपाईँको हैसियतभन्दा बाहिरको कुरो छ, जुन इन्ट्रेस्ट हाम्रो बाजिँदैन, अमेरिकासँग हाम्रो कुनै इन्ट्रेस्ट बाजिएको छैन, इरानसँग हाम्रो कुनै इन्ट्रेस्ट बाजिएको छैन। समस्या हाम्रो केमा छ भने
होइन, अर्थतन्त्रमा त नेपालले समस्या भोग्नुपर्ने अवस्था छ।
एक्ज्याक्टली
नेपालका रोजगारका सिर्जनाहरूमा नेपालका 19 लाख नागरिकहरू गएका छन्, त्यतातिर छ। तेलकोदेखि लिएर विभिन्न कुराहरूमा बढ्न सक्ने सम्भावना छ। यी कुराहरू पनि हामीले समेट
म यसलाई तपाईँले यसलाई अर्को एङ्गलबाट हेरौँ न त निरक बाबु, यसलाई अर्को एङ्गलबाट हेरौँ।
हो।
ल सपोज अर्थतन्त्र हाम्रो डामाडोल हुने भयो। किन डामाडोल हुने भयो? 20 लाख नागरिक त्यहाँ काम गर्थे, तिनले रेमिटेन्स पठाउँदैनन्। यसलाई अर्को एङ्गलबाट हेरौँ न त, तिनले पठाएको रेमिटेन्सले तिनको चाहिँ उन्नति भएको छ र यहाँ उद्योग धन्दा कल कारखाना खुलेका छन् र छैनन्?
छैनन् छैनन्।
अनि त तिनको तलब कहाँ गएको, तिनको रेमिटेन्स कहाँ प्रयोग भएको रहेछ? तिनले यसो विद्रोह गर्यो भने गोली खानको लागि सरकारले गोलीगट्ठा किन्दो रहेछ, होइन?
ओ गोलीगट्ठा किन्दो, नेपालले गोलीगट्ठा किन्दो रहेछ,
त्यहाँ प्रयोग भएको रहेछ, होइन? गोलीगट्ठा किन्दो रहेछ तिनलाई नै गोली हान्नको लागि।
जसले रेमिटेन्स तिरेको छ उसलाई नै गोली ठोक्नलाई गर्यो।
एक्ज्याक्टली मिसयुज भएको रहेछ नि त।
ओके।
ती 20 लाख नेपाली दाजुभाइ दिदीबहिनीको रेमिटेन्स त मिसयुज भएको रहेछ नि त, होइन?
हो।
अर्को कुरो, तपाईँले सानो एउटा तेल आउँदैन भनेर भन्नुभयो, होइन? तेल आउँदैन, हामीसँग बिजुली छँदैछ नि, बिजुलीको प्रयोग गरौँ न त। उद्योग धन्दामा बिजुली दिउँ। अहिले त सबै तेल डिजेल र पेट्रोलबाट 90% उद्योग धन्दा डिजेलबाट चल्छन्, डिजेल मोटरबाट चल्छन्। किन? बिजुली महँगो छ, बिजुली सरकारले दिँदैन। बिजुली चाहिँ के गर्छ कि भारतलाई कि बङ्गलादेशलाई बेचेको छ 6 रुपियाँ युनिटको दरले। हामी नेपालीले 13 रुपियाँ तिर्नुपर्छ।
नेपालले फेरि 13 रुपियाँ तिर्नुपर्छ नागरिकले।
त्यसैले हामीले यतिखेर अवसरको रूपमा के लियौँ भने तिम्रो तेल हामीलाई चाहिँदैन, हामी उद्योग धन्दा हाम्रै बिजुलीबाट चलाउँछौँ, होइन? हाम्रो भान्सा अब ग्यासबाट होइन, बिजुलीबाट चलाउँछौँ, होइन? हाम्रा मोटरहरू बिजुलीबाट चल्छन् भनेर हामीले यदि बिजुलीलाई 5 रुपियाँ 6 रुपियाँ युनिट जो भारतलाई बेच्छौँ हामी, जुन प्राइस भारतलाई बेच्छौँ, जुन प्राइस बङ्गलादेशलाई बेच्छौँ, त्यही प्राइस नेपालीलाई दिने हो भने त नेपालीहरू पेट्रोलको प्रयोग नै गर्दैनन् नि। डिजेल किन चाहियो हामीलाई, ग्यास किन चाहियो, होइन? ढला पडा रुखहरू छन्, किसानहरूलाई जो जङ्गलको छेउमा बसेका छन् तिनलाई दाउराको प्रयोग गर्न पनि दिउँ, दाउराबाट पनि खाना पकाउन पाउने, अनि होइन बिजुलीबाट पनि खाना पकाउन पाउने। भान्सामा बिजुलीको प्रयोग भयो, उज्यालोको लागि बिजुलीको प्रयोग भयो, उद्योगको लागि बिजुलीको प्रयोग भयो, गाडीहरू बिजुलीबाट चल्ने भयो भने हामीलाई डिजेल पेट्रोल चाहिन्छ र?
अनि डाक्टर साहब, हामीले त यो संवाद यसरी गरिरहेछौँ, यो त हामीले यसरी यो उपाय भनेर दिइरहेछौँ। पुराना राजनीतिक दल सरकारले यो चाहन्छ त भने ती युवाहरू नेपालमा आयो भने त विद्रोह गर्छन्, ती युवाहरू नेपालमा आयो भने त हामीलाई जागिर चाहियो भन्छन्, रोजगार चाहियो भन्छन्। अनि उनीहरू नेपाल सरकारले रोजगार दिन सक्छ त 20 लाखलाई?
हो, अब
त्यसपछि त फेरि विद्रोह हुन्छ नेपालमा, बरु त्यो बाहिरै लखेट्दा ठिक होला भनेर सोच्ला नि त।
एक्ज्याक्टली यो चाहिँ शासकहरूको चिन्तन हो, यो पुवर चिन्तन हो, पोभर्टी इन थिङ्किङ भन्छौँ हामी, चिन्तनको दरिद्रता। यो दरिद्र चिन्तन भएका मान्छेले यसरी सोच्छन्। हामी त्यसरी नसोचौँ न। हामी कसरी सोचौँ भने ती 20 लाख नागरिक जो गल्फमा स्ट्रगल गरिरहेका छन् र नेताहरूलाई यहाँ तलब खुवाउन त्यहाँ श्रम बेचिरहेका छन्, पसिना बेचिरहेका छन्, रगत बेचिरहेका छन्, तिनीहरू एकछिन नेपालमा आएको कल्पना गरौँ त। ती नेपालमा आउन् न, फर्केर आउन् र नेपालमा नेपाल हाम्रो देश हो, जति केपीजीको हो, बालेनजीको हो, रविजीको हो, गगनजीको हो, त्यत्तिकै हरेक नेपालीको नेपाल बराबर हो। अनि केपीजी चाहिँ किडनी फेर्नलाई पैसा पाउने, बालेनजी 10 चोटि चुनाव लड्नलाई पैसा पाउने, होइन, रविजीले जे गर्न पनि छुट पाउने, अनि अर्को नागरिकले चाहिँ संविधानले तोकेका रोजगारीका अधिकार पनि नपाउने भन्ने कुरो हुन्छ। त्यसैले म त नेपालीहरूलाई के भन्छु भने, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अहिले त स्थिति आइहाल्ने स्थिति छैन, किनकि सबै एयर स्पेसहरू बन्द छन्। अहिले त चाहेर पनि केही गर्न सकिँदैन। अहिले त सेल्फ आफैले आफ्नो सुरक्षा गर्ने हो र आत्तिनुपर्ने स्थिति पनि मैले देखेको छैन, किनभने इरानले पनि सिभिलियनलाई टार्गेट गरेको छैन र अमेरिका इजरायलले पनि सिभिलियनलाई टार्गेट गरेको छैन। उनीहरूको मिलिट्री क्याम्पमा मात्रै उनीहरूले आक्रमणलाई तीव्र पारेका छन्। त्यसैले सिभिलियन टार्गेटमा नपरन्जेल हामीलाई समस्या छैन, तर भोलि सिभिलियन पनि टार्गेटमा पर्न सक्छन् कि सक्दैनन् भन्न सकिने स्थिति छैन, किनकि सिया र सुन्नीको यदि विवाद निस्किहाल्यो भने त्यसले धर्मयुद्धको रूपमा लिन्छ र त्यसले हिन्दू पनि देख्न सक्दैन, क्रिस्चियन पनि देख्न सक्दैन, अथवा मुस्लिमहरूको अर्को खेमा पनि देखिसक्दैन यदि त्यो धर्मयुद्धको रूपमा परिणत भयो भने।
छैन, छैन।
त्यसैले भगवान्ले हामीलाई एउटा सद्बुद्धि देलान् कि त्यो धर्मयुद्धमा परिणत हुँदैन भन्ने मलाई लाग्छ।
सम्भावना कति देख्नुहुन्छ, हुँदै हुँदैन भन्ने सम्भावना देख्नुहुन्छ कि हुन्न यसमा चाहिँ?
मैले यो थियोक्रेसीमा, अब इरानको सत्ता त थियोक्रेटिक रुल हो त्यहाँको, होइन, धर्ममा आधारित मुस्लिम कन्ट्री भएको हुनाले मुस्लिममा पनि सिया मुस्लिमहरूको शासन हो इरानमा। तर मैले सिया र सुन्नीको बिचमा कन्फ्लिक्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले गल्फमा भएका नेपालीहरू आज सबै नेपाली जोखिममा छन्, उनको जीवन जोखिममा छ र उनीहरू आतङ्कित छन् जस्तो मलाई लाग्दैन र आतङ्कित हुनुपर्ने स्थिति त्यहाँ मैले देखेको छैन। त्यति धेरै आतङ्कित हुनुपर्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
तर म नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने तपाईँहरू फर्किनुहोस् र समस्यासँग नेपालमा जुझ्नुहोस् साथी हो, जुझ्नुहोस्, यिनको कठालो समाउनुहोस्।
नेपालका नेताहरूको,
नेपालका नेताहरूको जसलाई तपाईँले भोट हाल्नु भएको छ, कर्मचारीहरूको, ब्युरोक्रेसीको कठालो समाउनुहोस्।
नेपालका कर्मचारीहरूको पनि।
तिमी चाहिँ महलमा बस्ने, मैले चाहिँ झुप्रोमा नै बस्न नपाउने, तिमी विदेशमा उपचार गर्ने, मेरो आमाले सिटामोल नपाउने भनेर यी प्रश्न गर्नुहोस्। जो मान्छे समस्यादेखि भाग्छ, पिठ्यौँ फर्काएर भाग्छ, त्यसको परिवार राम्रो होला र त्यसको जिन्दगी राम्रो होला र? त्यसैले भगौडाहरूको जिन्दगी संसारमा कहीँ पनि राम्रो हुँदैन।
भनेपछि नेपालीहरू फर्क, नभाग, नेपालमै आऊ,
फरक हो। यो भिडियो, यो मेसेज तपाईँले दिँदाखेरि कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई रिस उठ्ला, तर मैले तितो शब्द किन प्रयोग गरेँ भने नेपालको समस्या तपाईँले कुवेत बनाउनु भयो, कुवेतीहरूलाई फाइदा भयो, कतार बनाउनु भयो, कतारीलाई फाइदा भयो, फिलिपिन्स बनाउनु भयो, फिलिपिनोलाई फाइदा भयो,
रिस उठ्ला। हो, हो।
होइन, दुबई बनाउनु भयो, दुबईवासीलाई, दुबईका नागरिकलाई फाइदा भयो। तपाईँलाई त 2 वर्ष पछाडि निकालेर पठाउँछ सस्तो श्रममा।
सस्तो श्रममा, सस्तो श्रममा, सस्तो श्रममा।
नेपाल भयो के? त्यसैले तपाईँ नेपाली नेपालमा फाइट गर्नुपर्छ हामीले र समस्यादेखि भाग्नु हुँदैन, समस्यासँग जुझ्ने हो। तपाईँ कुनै पनि बहानामा, यहाँ रोजगारी छैन भन्ने बहानामा बाहिर जाँदै हुनुहुन्छ, तपाईँ गलत गर्दै हुनुहुन्छ। यहाँ शिक्षा राम्रो छैन भनेर बाहिर जाँदै हुनुहुन्छ, देश छोड्दै हुनुहुन्छ, गलत गर्दै हुनुहुन्छ। किनभने त्यो जति मान्छे बाहिर शिक्षा भएन भनेर विद्यार्थीहरू बाहिर जान्छन्, यिनका शिक्षा विरोधीहरूलाई फाइदा हुने हो नि त त्यो त, होइन र?
हो, हो।
होइन, यहाँ रोजगारी छैन भनेर तपाईँ बाहिर जानुहुन्छ, पैसा त यहीँ पठाउनुहुन्छ, तपाईँको पैसा लुटेर खान त यहाँ तम तयार छन् नि त हाम्रा
कर्मचारी र नेताहरू चाहिँ।
रक्तपिपासुहरू। रातो हेर्नुहोस् त, ओठ कति, गाला कति राता छन् यिनका, तपाईँको पसिनाको कमाइ हो त्यो। यहाँ महलमा बस्छन् उनीहरू तपाईँको कमाइले। गलत भएछ नि त, त्यो हैसियत तपाईँसँग छ। त्यसैले हेर्नु, संसारमा सबभन्दा कोही बलवान छ भने त्यो हो जनता,
तर यहाँ जनतालाई त उल्लु बनाउने काम भएको छ, जनतालाई त लुट्ने काम भएको छ, जनतालाई यो देशबाट लखेट्ने काम भएको छ। उनीहरू त यो देशमा बस्नै नचाहुन् भनेर चाहिँ विभिन्न बहानामा, जस्तै सरकारी कार्यालयमा गयो उनीहरूलाई सेवा सुविधा त्यही ढिला सुस्ती छ, एउटा लाइसेन्स लिनका निम्ति पनि त्यत्तिकै ढुला हैरानी खेप्नु परेको छ, एउटा राष्ट्रिय परिचय पत्र लिनका निम्ति पनि त हैरानी खेप्नु परेको छ नि त डाक्टर साहब।
होइन? उनीहरू लखेटिन तयार छन् नि त हाम्रा दाजुभाइ दिदीबहिनीहरू,
लखेटिने तयार भए
लखेटिन तयार हुनुभयो नि त उहाँहरू। तयार नहुनुहोस् भन्ने हो मेरो आग्रह। तपाईँहरू स्ट्रगल गर्नुहोस्, सङ्घर्ष गर्नुहोस् आफ्नै माटोमा,
भनेपछि जुत्नुहोस्, यहाँका नेतासँग जुत्नुहोस्, कर्मचारीसँग जुत्नुहोस्, सबसँग जुत्नुहोस्, एकीकृत चाहिँ हुनुहोस् फेरि।
एक्ज्याक्टली जुझ्नुहोस् एकदम। 20 लाखले जुझ्ने मानसिकता लिएर नेपाल आउनुहोस् त, यो देश जुरुक्कै उठ्छ यो देश, यति रिसोर्सफुल कन्ट्री छ यो। त्यसैले मेरो आग्रह के हो भने जब एउटा पिसफुल सेटलमेन्ट हुन्छ, एउटा पिस मेन्टेन हुन्छ गल्फमा। त्यसपछि सबै नेपाली तपाईँहरू एक एक गरेर फर्किनुहोस् र कुनै बहानाबाजी होइन। रोजगारी छैन, मेरो उपचार कसले गरिदिन्छ, मेरो आमाको उपचार, मेरा छोरछोरीको शिक्षा सबै नेपालले गर्छ। यी हुन्छ, तपाईँसँग सफिसियन्ट स्रोतहरू छ। त्यो स्रोत तपाईँका बच्चाहरूलाई दिने शिक्षाको खर्च, तपाईँको आमा र बाको उपचार खर्च, तपाईँको रोजगारी त केही मान्छेहरूले खाइदिएका हुन् यहाँ ह्यान्डफुल, ती थोरै छन् बाबा, ती 20 लाख होलान्, 15 लाख होलान्, 20 लाख होलान्, 25 लाख होलान्, तर 2 करोड 90 लाखले दुःख पाउने, 10 लाखले मोज गरिरहने अनि तपाईँ हेरिरहने, कस्तो कस्तो सिस्टम हामी डेभलप गरिरहेका छौँ। त्यसैले तपाईँहरू एकजुट त हुनै पर्यो नि, जनता एकजुट त हुनै पर्यो नि। तपाईँहरूलाई त फुटाएको छ नि त अहिले त अनेक नाममा।
एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, जनमुक्ति विभिन्न नाममा चाहिँ त क्षेत्री, बाहुन, नागथेप्चे हो, यसरी नै छुट्याइएको छ नि त्यहाँ त।
एक्ज्याक्टली एक्ज्याक्टली हो, एकदमै विभाजित, तपाईँलाई विभाजित पारिदिएको छ। तपाईँलाई के भनिएको छ, यहाँ नेपालमा शिक्षा राम्रो छैन, अनि पार्ने कसले त? नेपालमा उपचार राम्रो हुँदैन, अस्पतालहरू राम्रा छैन, पार्ने कसले त? होइन र? यहाँ रोजगारी छैन, सिर्जना गर्ने कसले? विदेशीले आएर नेपालमा रोजगारी सिर्जना गर्छ र? गर्दैन, नेपालीले गर्नु पर्यो नि त। त्यसैले हामीले पहिलो कुरो चाहिँ यिनीहरूले जे जे सिकाए त्यही त्यही मानेर हिँड्यौँ नि त। नेपाली दाजुभाइ दिदीबहिनी मान्दै हिँड्नुभयो नि, यहाँ रोजगारी छैन के गर्ने भन्नु, आऊ आऊ free visa free ticket अनि पठाइदिन्छौँ भन्दाखेरि हामी खुसी भएर ए राम्रै गरेछ भनेर हामीले भन्यौँ।
free टिकटमा पठाइदिन्छौँ।
विदेशी विश्वविद्यालयमा हाम्रा बच्चाहरू पढाउँदाखेरि राम्रो हुन्छ भनेर विदेशी विश्वविद्यालयमा पढाउन हामी खर्बौँ रुपियाँ प्रत्येक वर्ष 2 खर्बभन्दा बेसी त पढाउनलाई जान्छ पैसा। त्यो पैसा यहाँ भइदिएको भए के हुन्थ्यो? 500वटा पुल बन्थे हाम्रा, हजारौँ झोलुङ्गे पुलहरू बन्थे हाम्रा।
शिक्षामा राम्रो गर्न सकिन्थ्यो, नेपालको माटो सुहाउँदो शिक्षा त राम्रो बनाउन सकिन्थ्यो होला नि त।
अनि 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 तपाईँ बच्चा पाउन नसकेर आमाहरूको मृत्यु हुन्छ, सिटामोल दिन सक्दैन सरकारले, बस खस्छन् खोलामा, होइन? त्यहाँ सिटामोल नपाएर रक्तस्राव भएर मान्छे मर्छन्। त्यहाँ जाने, त्यो खोलासम्म जाने हामीसँग टेक्नोलोजी छैन। यस्तो अवस्थामा नेपाल छ। अनि तर केही मान्छे चाहिँ इन्जोय गरेका छन्, करोडौँका गाडी चढेका छन्, अरबौँका घर छन्, विदेशमा फ्यान्सीफुल लाइफ छ। त्यो पैसा कसको? त्यो त्यही खाडी मुलुकमा काम गर्ने नेपालीको पैसा हो। त्यसैले ती नेपालीहरू म त मूर्ख भन्छु, तपाईँहरू नेपाल फर्किनुहोस्। 20 लाख नेपालमा फर्केर तपाईँले एउटा आवाज निकाल्ने हो भने धेरै चेन्ज आउँछ यो देशमा। हिजो जेन्जीको मोमेन्ट भयो, चेन्ज आयो केही? पुरानै स्थितिमा पुर्याइसके देश, चेन्ज हुनेवाला छैन।
ओके, यो ट्रम्पको चेतावनी रहेछ अर्को चाहिँ, अमेरिकी सैन्य अड्डा नदिए स्पेनले पनि आफ्नो परिणाम भोग्नुपर्छ भनेर चेतावनी दिएछ अमेरिकाले चाहिँ। यसलाई कसरी हेर्नुहुन्छ? उसले यो आफ्नो आफ्नो पुरै छ, यिनीहरूले त इरानले पनि ठोक्या छ, उसले पनि ठोक्या छ, यसले चाहिँ के बनाउन खोज्या यो खासमा?
होइन, यो अहिलेको स्थिति के छ भने उसले मिलिट्री क्याम्पहरू संसारको उसका एलाइजहरूको, खास गरिकन नाटो ग्रुपको अमेरिकाले युज गर्न खोजिरहेको छ। जस्तै हिजो अस्ति जस्तो लाग्छ मलाई, ब्रिटेनले तिमी युज गर, हामी चाहिँ इन्भल्भ हुँदैनौँ भनेर भने जस्तो लागेको छ मलाई, युकेले दिएछ। त्यस्तै अरू देशहरूले पनि केहीले दिएका छन्, केहीले दिएका छैनन्। अब नदिन त उसको स्वतन्त्रताको कुरा भयो, होइन? अब खोज्न क्षमता अमेरिकाले राख्छ भने खोसेकै छ उसले, होइन? त्यसमा त के कुरो भयो र? खोस्न मिल्दैन भनेर भन्ने हैसियत अरूको छैन, होइन?
छैन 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 छैन।
त्यसैले उसले खोस्न सक्दाखेरि उसले खोसेको छ, उसले कसैलाई मार्न खोज्दाखेरि मारेको छ, होइन?
उसले टिप्न खोज्छ, चल्लो टिपा जस्तो टिप्न सक्छ, सक्छ छ, अमेरिकासँग छ।
टिप्न सक्छ र त्यो टेक्नोलोजी उसँग छ, त्यो क्षमता उसले बिल्डअप गरेको छ, होइन? र म के भन्छु भने त्यो क्षमता अरूले पनि बिल्डअप गरोस् न। जस्तै अहिले रुस र चिन त चुप लाएर बसेका छन्, होइन? हेरेर बसेका छन्। त्यो टेक्नोलोजी के हो? वेट एन्ड सीको स्थितिमा चिन र रुस छन् अहिले, होइन? नभए त टेक्नोलोजीमा रुस र चिन कम देश हुन् र
शक्तिशाली राष्ट्र हुन् उनीहरू।
शक्तिशाली राष्ट्र हुन् नि, तर पनि साइलेन्ट स्ट्राटेजी छ उनीहरूको अहिले, साइलेन्ट स्ट्राटेजी युज गरिराखेका छन्।
हो,
किन भन्दाखेरि कुन टेक्नोलोजी छ अमेरिकासँग जसले ठ्याक्कै टार्गेट मिट गर्छ? तपाईँ रुस के अरे इरानमा त आयतुल्लाको श्रीमतीसँग पनि त रुस पुगेको रहेछ नि त, श्रीमतीमा पुगेको रहेछ के अरे अमेरिका, आयतुल्लाको श्रीमतीसँग पुगेको रहेछ अमेरिका।
पुगेको रहेछ नि त श्रीमतीसँग नै।
अनि श्रीमतीबाटै लिक भएको भन्ने कुरो त धेरै आएको छ त।
श्रीमतीकै कारणले गर्दा लिक भएको।
तपाईँ कल्पना गर्नुहुन्छ? पछि उनी पनि मरिन्, श्रीमती पनि मरिन् मर्न त। तर त्यो चिज के हो, त्यो टेक्नोलोजी के हो जो अमेरिका यति त्यो टेक्नोलोजीलाई युज गरेर सुपर पावर हुँदैछ?
त्यो टेक्नोलोजी के हो?
कसैलाई थाहा नै नदिकन मदुरोलाई टक्क टिपेर अमेरिका ल्याइ पुर्यायो। अमेरिका आएपछि मान्छेलाई थाहा भयो। Can you imagine
ओ
त्यो टेक्नोलोजी के हो अमेरिकाको?
अँ अँ
अहिले रुस पनि चकित परेर हेरिराखेको छ, बुझ्नु भएन?
ओ चिन पनि, उत्तर कोरियाको किम जोङ त झन् चकित
चिन पनि चकित परेर हेरिराखेको छ। लिटल फ्याटम्यान ऊ पनि कम होइन, हतियारमा किम जोङ उन पनि कम होइन, तर ऊ पनि साइलेन्ट छ अहिले।
किम जोङ पनि कम होइन।
किन के हो टेक्नोलोजी, अचम्म छ अहिले।
अचम्म छ।
त्यसैले अहिले त पर्खर हेरकै स्थिति हो। र मलाई जहाँसम्म लाग्छ अमेरिकाको गभर्मेन्ट पिपुलको भावनासँग प्ले गर्दैन, गेम खेल्ने सरकार होइन त्यो। अमेरिकीहरूले एउटा स्थितिमा ट्रम्पलाई रोक्नुपर्ने स्थितिमा ट्रम्पलाई रोक्छन्, जनताले रोक्छन्,
जनताले रोक्छन्? अमेरिकाका जनताले ट्रम्पलाई रोक्छन् त?
त्यही सम्भावना छ। ट्रम्प जनताले नरोकिकन, अमेरिकी जनताले नरोकिकन ट्रम्प रोकिनेवाला छैन,
ट्रम्प रोकिनेवाला छैनन्,
ट्रम्प रोकिँदैन।
जनताले नै रोक्नुपर्छ।
एक्ज्याक्टली अमेरिकी जनताले रोक्नुपर्छ।
त्यो पनि फेरि 5 वर्षको निर्वाचनमा त होला नि।
त्यस्तो छैन नि त्यहाँ त। त्यो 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 चाहिँ अब त्यो र हाम्रो देशको सिस्टम अलिक फरक छ।
के छ त्यहाँ? अँ
त्यो चाहिँ रिपब्लिकन सिस्टममा चलेको देश हो। रिपब्लिकन सिस्टममा चाहिँ पिपुलको म्यान्डेट, पिपुलको राइट र पिपुलको म्यान्डेटलाई अनादर गर्नै मिल्दैन। त्यो पटक पटक रुलर चाहिँ पास हुनैपर्छ पिपुलको म्यान्डेटमा, पिपुलको ओपिनियनमा।
ओके। अँ
यहाँ चाहिँ नजरअन्दाज गर्दा मिल्छ, जनताले के भन्यो बाल मतलब छैन हाम्रो डेमोक्रेसीमा।
अँ अँ अँ
त्यो चाहिँ रिपब्लिकन सिस्टम हो। रिपब्लिकन सिस्टम भने चाहिँ नामै गणतन्त्र, गणहरूको तन्त्र, त्यो जनताको तन्त्र हो।
गण
त्यहाँ पिपुलले रोक्दाखेरि ट्रम्प रोकिन्छन् अथवा त्यो त उदाहरण त थुप्रै छन् नि। जनताले नै हामी पठाउँदैनौँ, अब नगर, युद्ध बन्द गर भनेर जुन दिन अमेरिकीहरूले भन्ने छन् ट्रम्प रोकिन्छन्। त्यो नगरन्जेलसम्म मेरो विचारमा ट्रम्पले च्यालेन्ज गर्ने हैसियत चाहिँ बनाएका छन् अहिले गर्छन्।
उनले च्यालेन्ज गर्छन्, उनले च्यालेन्ज गर्छन्। अब युएमा सबैभन्दा धेरै रहेछन्, 7 लाख नेपाली श्रमिकहरू त्यहाँ रहेछन्।
हजुर,
उनीहरूको सुरक्षा चाहिँ नेपाल सरकारले लिनुपर्ने हो कि युए सरकारले लिनुपर्ने हो कि इरान सरकारले लिनुपर्ने हो कि अथवा कसले लिनुपर्ने हो? यसको जिम्मा चाहिँ खास कसको हुनुपर्ने हो?
जुन जुन देशमा हाम्रा मजदुर भाइ बहिनीहरू जानुभएको छ, साथीहरू जानुभएको छ, त्यो देशको जिम्मा हो त्यो। उसको नागरिक, उसको निम्ति काम गर्न गएका हुन् नेपालीहरू। अलिकति थोरै तलब पाउँछन् र तिम्रो देश बनाइदिन्छु अलिकति तलब, त्यो त वेजको त हरेकसँग राइट हुन्छ होइन, काम गरेपछि पेमेन्ट त पाउने उसको राइट हो। तर त्यो देशको निम्ति काम गर्न गएको हुनाले तपाईँ कतार भन्नुहोस्, कुवेत भन्नुहोस्, युएई भन्नुहोस्, जुनसुकै देश भन्नुहोस् होइन, ओमान भन्नुहोस्, जहाँ जहाँ नेपालीहरू छन् ती सबै देशमा त्यो सम्बन्धित देशको गभर्मेन्टले त्यसको सेक्युरिटीको जिम्मा उसैले लिनुपर्छ एकदम, त्यसमा अर्को दुई मतै छैन।
लिनुपर्छ।
र म एकदम भावावेशमा नेपाली सरकारले लिनुपर्छ भनेर भन्दिनँ।
नेपाली सरकारको त्यो दायित्वभित्र रहेन।
त्यो उसले नेगोसिएसन गर्न सक्छ, एउटा फेसिलिटेट गर्न सक्छ, किनकि अहिले नेपालले चाहेर पनि त्यहाँका नागरिकहरूलाई उद्धार गरेर नेपाल ल्याउन सक्ने स्थिति छैन। सम्बन्धित देशले जसले कामको लागि लिएर गयो भिसा दिइदिइकन होइन, उसले जिम्मा लिनुपर्छ, ती ती देशले जिम्मा लिनुपर्छ नागरिकहरूको।
भनेपछि जुन जुन देशमा नेपालीहरू छन् ती ती देशहरूमा चाहिँ उनीहरूले नै जिम्मा लिनुपर्छ।
एक्ज्याक्टली
ओके, जस्तो डाक्टर साहब, जस्तै युएमाथि, कतारमाथि, साउदी अरबमाथि उसले अमेरिकी क्याम्प राखेको थियो। खास युद्ध त अमेरिकासँग हो नि त इरानको।
हो।
यो युएई कतारमा चाहिँ किन उसले बम पड्काइरहेछ आफ्ना चाहिँ?
हो, अब यहाँनिर अलिकति धर्मयुद्ध पनि को रूपमा पनि गएको छ। अब सिया बाहुल्य क्षेत्र हो इरान होइन, अब अन्त सुन्नी मुसलमानहरूको बाहुल्यता छ, त्यसले पनि एउटा असर गर्यो।
अँ अँ
र अर्को कुरो भनेको इरानको कमजोरी केमा देखियो भने उसले नेबरलाई तर्साएर एक्जिस्ट गर्न सक्दैन भन्ने कुरो चाहिँ उसले बुझेन। म सबैलाई तर्साएर आफू एक्जिस्ट गर्छु भन्ठान्यो इरानले, त्यस्तो दुनियाँमा हुँदैन। अमेरिकाले सिकेको लेसन के हो भने अमेरिका एक्लै आएन नि गल्फमा, इजरायल साथमा लिएर आयो होइन।
हो हो
अमेरिका एक्लै आएन, उसँग विभिन्न देशहरूमा कतार, कुवेत लगायतका देशहरूमा उसको बेस क्याम्प अलरेडी छन्, त्यसको साथमा ऊ इरानसँग युद्ध गर्दैछ होइन।
हो ओ ओ ओ
त्यसैले बुद्धिको खेल त अमेरिकाले खेलेको छ नि त।
अँ
इरानले वरिपरिका आफ्ना छिमेकीहरूलाई अब टर्कीसँग बोर्डर सेयर गर्छ, टर्कीसँग राम्रो सम्बन्ध छैन, इराकसँग राम्रो सम्बन्ध छैन। इराक नै कमजोर इरान चाहन्छ। इराक नै, इरान कमजोर भयो भने इराकको भविष्य बन्छ भन् ठान्छ इराक, होइन?
इराक चाहिँ।
अब कुवेतको त्यही स्थिति छ, कतारको त्यही स्थिति छ, युएईको स्थिति त्यही छ। त्यसैले उसले आफ्ना छिमेकीहरूसँग कस्तो व्यवहार गर्नुपर्छ भनेर त इरानले सोच्नु पर्यो नि त, होइन? अर्काले हमला गरो भनेर मात्रै त भएन नि त। आफ्ना अब सुपर पावरसँग रिलेसन पनि राम्रो राख्न नसक्ने, अनिखेरि छिमेकीसँग नि रिलेसन राम्रो राख्न नसक्ने भएपछि त त्यो सरकार त टप्पल भइहाल्छ नि त।
यो युद्ध कति जति लम्बेला जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्दैन धेरै जान्छ भनेर, धेरै जाँदैन, यो धेरै जाँदैन।
धेरै जाँदैन? एक महिना दुई महिना?
किन जाँदैन भने इरानको विरुद्ध नाकाबन्दी लागेको धेरै भइसक्यो, ऊ यसै पनि कमजोर भइसकेका छ, होइन?
अँ अँ अँ
त्यहाँमाथि उसका सर्वोच्च नेताहरू मारिँदै गएका छन्, होइन? उसको तक्निकी कमजोर, टेक्नोलोजी कमजोर छ, होइन? उसको फोर्स जुन हो, मिलिट्री फोर्स, मिलिसिया फोर्स, त्यो फोर्स कमजोर हुँदै गएको छ। नाकाबन्दी कायम नै छ। यस्तो स्थितिमा तेल बेच्न उसले पाएको छैन, होइन? यस्तो स्थितिमा उसले युद्धलाई जुन फन्ड चाहिन्छ युद्धको लागि, त्यो फन्ड जेनेरेट गर्न सक्ने स्थिति छैन। त्यसैले मेरो विचारमा यो युद्ध लामो समयसम्म जाँदैन।
लामो समय जस्तै रुस र युक्रेनको जति लामो गइरहेछ, अहिले पनि भइरहेछ, यति लामो चाहिँ हुन सक्ने सम्भावना छैन त्यसो भए।
त्यो कन्टेस्ट अलग्गै हो। रुसले युद्ध लम्ब्याउन चाहेर युद्ध लम्बिएको हो, एक्ज्याक्टली।
ए रुसले किन लम्ब्याउन चाह्यो? रुसले चाहिँ
त्यसका आफ्ना इन्ट्रेस्टहरू छन्। रुसले युद्ध लम्ब्याउन चाहेर युद्ध लम्बिएको, नत्र भने उसको लागि युक्रेन चाहिँ खाजा खाएको जस्तो हो।
किन चाह्यो? ल जस्तै कारण चाहिँ इन्ट्रेस्ट चाहिँ त्यसका चाहिँ।
त्यसका आफ्ना केही स्वार्थहरू होलान्। त्यहाँबाट उसले सिँगै युक्रेन लिन नचाहेको हुनसक्छ, केही एरिया मात्रै लिन चाहेको हुनसक्छ, होइन? जस्तै दनबास एरिया उसको निम्ति क्रुसियल भनेर उसले भनेको छ, म छोड्दिनँ भनेर भनेको छ।
अँ
अरू मलाई अरू मतलब छैन, मलाई दनबास एरिया देऊ भनेर भनेको छ, होइन? नाटोमा नजाऊ भनेर भनेको छ, मलाई देश चाहिएको छैन, तिमी नाटोमा नजाऊ भनेर भनेको छ। उसका केही स्वार्थहरू छन्, होइन?
ओके,
त्यो स्ट्राटेजिक इन्ट्रेस्टहरू केही रुसका छन्। त्यो रुसले युक्रेन युद्ध एन्ड गर्न चाहेको खण्डमा मेरो विचारमा 24 घन्टाभित्र रुसले
अन्त्य गर्छ।
अन्त्य गर्न सक्छ।
ओके, जस्तै पाकिस्तान र अफगानिस्तानकोमा पनि अहिले युद्ध चलिरहेछ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब पहिला हेर्नुहोस्, खाल्टो खनेपछि पहिला आफै परिन्छ भने यही हो। अफगानिस्तानको सत्तालाई अहिले जुन सत्ता अफगानिस्तानमा छ त्यो सत्ताको त पाकिस्तान त समर्थक नै हो नि, उसैले उचाले होइन र तालिबानहरूलाई प्रोटेक्सन उसैले दिया हो।
हो हो,
अहिले तालिबान नै विपक्षमा गयो, होइन?
अँ
कुरो त्यही हो, कुरो त्यही हो। र अमेरिकी इन्ट्रेस्ट पाकिस्तानसँग कन्फ्लिक्टमा छैन जस्तो लाग्छ मलाई,
उसको कन्फ्लिक्टमा छैन।
कन्फ्लिक्टमा छैन। त्यसैले यो युद्ध अफगानिस्तान र पाकिस्तानको युद्ध चाहिँ यो क्षणिक हो, क्षणिक एग्रेसन मात्रै हो।
ओके,
यो यसले युद्धको रूप लिँदैन, किनभने युद्ध चाहिँ एफर्ट गर्न सक्नेले मात्रै युद्ध गर्छ।
यसले युद्धको रूप लिँदैन।
युद्ध महँगो चिज हो नि, त्यो सस्तो चिज होइन, यो महँगो चिज हो।
युद्ध महँगो छ। ओके
महँगो चिज एफर्ट गर्नलाई जुनसुकै देशले सक्दैनन्।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु डाक्टर साहब।
धन्यवाद, नमस्कार।